हेर्नुहोस् है हजुरहरू, गरी खानको लागि विदेशै जानुपर्छ, नेपालमा कुनै किसिमको सम्भावना देखिँदैन भन्नेहरूका लागि यो देखेर आछु आछु नहुनुहोला। हाम्रो स्थानीय स्तरमै स्थानीय दाजुभाइहरूले यति राम्रो मिहिनेतले चाहिँ यो टमाटर फलाउनु भएको छ। यहाँ हेर्नुहोस् त, यहाँ यी थोपा सिँचाइको व्यवस्था गरिएको छ। यो पाइप चाहिँ बाहिर देशबाट झिकाएर ल्याउनु भएको उहाँहरूले यो जानकारी गराउनु भएको छ। यहाँ यति राम्रो यी प्लास्टिक चाहिँ यसरी यो टमाटरको फेदमा प्लास्टिक लगाएर चाहिँ यसरी उत्पादन गर्नुभएको छ। यो प्लास्टिक चाहिँ उहाँहरूले सुरु बिरुवा सानो हुँदाखेरि सुरु चरणमा सानो प्वाल पारेर बिरुवा रोप्नुहुन्थ्यो भने बिरुवा फुल फुल्न थालिसकेपछि उहाँहरूले यसलाई 6 इन्च पर काटेर त्यसमा मल पनि थप्ने गर्नुहुन्छ। यसरी उत्पादन गर्दै आउनुभएको यो टमाटर चाहिँ यो 80 रोपनी जमिनमा 50,000 केजी उत्पादन गर्ने लक्ष्य राख्नुभएको छ। यो 50,000 केजी टमाटर उत्पादन हुँदा अहिलेको सबैभन्दा सस्तो होलसेल खरिदेको दर भाउमा 40 लाख रुपियाँ कम्तीमा आम्दानी हुने उहाँहरूले बताउनु भएको छ। हेर्नुहोस् न हजुर, यो ठ्याक्कै यो टमाटर फल्ने बेलामा दसैँ आउँछ, तिहार आउँछ, त्यति बेलै चाहिँ टमाटरको भाउ टन्नै बढ्छ। गत वर्षको तुलना गर्ने हो भने 200 रुपियाँ प्रति केजी पुगेको थियो दसैँ तिहारको समयमा टमाटरको भाउ। त्यसपछिदेखि पनि जेठ महिनासम्म टमाटरको भाउ घट्दै घट्दैन, एकहोरो उकालो मात्रै लागिरहन्छ। 200 भन्दा माथिसम्म पनि पुगेको, नत्र पनि 150 भन्दा माथि टमाटरको भाउ त्यति बेला हुन्छ भने यो सिजन चाहिँ टमाटर अलिकति सस्तो भएको छ। यो बाहिरबाट आउने टमाटरहरूले यो खाँदबारी माने भन्ज्याङ तुमलिङटार आसपासको क्षेत्रमा चाहिँ टमाटरको भाउ अलिकति कम भइरहेछ। यति बेला 100 रुपियाँ केजी टमाटर किनबेच हुने गरेको छ भने यहाँ चाहिँ यो उत्पादन गर्नेहरूले 80 रुपियाँ केजीको दरले चाहिँ दाम राख्नु भएको छ। उहाँहरूले 50,000 केजी चाहिँ यो जम्मा 80 रोपनी जमिनमा 50,000 केजी टमाटर उत्पादन गर्ने लक्ष्य राख्नु भएको छ। 50,000 केजी चाहिँ 80 रुपियाँ प्रति केजीको दरले बिक्री गर्दा यो 80 रोपनी जमिनको उत्पादनबाट 40 लाख रुपियाँ चाहिँ हुन्छ कम्तीमा पनि भन्ने उहाँहरूको आँकडा रहेको छ। खर्च पनि व्यापक छ। ए हजुर, यो कहाँ हो, के हो, कसो हो भनेर नतर्सिनुहोस् है। यो सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका वार्ड नम्बर 3 माने भन्ज्याङ चिसापानीमा चाहिँ गरिएको टमाटर खेती हो। यहाँ चाहिँ टमाटरलाई चाहिँ यस्तो एउटा माथिबाट प्लास्टिकहरू टक्क ढाकेर चाहिँ फलाइँदो रहेछ, रोपिँदो रहेछ। अनि यसलाई चाहिँ प्रत्येक टमाटरलाई बाँध्नु पर्दो रहेछ। बाँध्दाखेरि उहाँहरूले चाहिँ यस्तो यो माथिको यस्तो तारमा यसरी बाँध्नु भएको छ। व्यापक खेती छ। यहाँबाट उता भित्र छिरेपछि चाहिँ अब यो काली लाग्दो कहाँ कहाँसम्म चाहिँ टन्टलापुर छ। अलिकति मलाई त थोरै घुम्न मन थियो, अब यहाँबाट पार लाग्ला जस्तो छैन, मैले बाटो परिवर्तन गरेँ है। ल हजुर, अहिले चाहिँ म अलिकति ठुलो टमाटरहरू भएको ठाउँमा आएँ। यो अलिकति बाटो परिवर्तन गरेर धेरै व्यापक ठुलो खेती भएकोले यहाँ त कति हो कति हो त्यो चाहिँ नि 1-2 लाखको कुरै होइन, धेरै ठुलो खेती, अत्यन्तै धेरै फलाएको रहेछ। म अलिकति बाटो परिवर्तन गरेर यसो छिर्छु पनि होला सायद यतापट्टि। ल यतापट्टि अलिकति पाइप पनि यो भित्रभित्रै यसरी थोपा सिँचाइको व्यवस्था गरेको रहेछ टमाटरको फेदमा। हेर्नुहोस् है, म घाममा छु, अलिकति टल्किरहेछ, पुरै प्लास्टिक लगाएको छ। यहाँ प्लास्टिकले चाहिँ यस्तो टनेल बनाएर चाहिँ पुरा यसरी दिएको छ है। सिर्रसम्म जानुहुन्छ तपाईँहरू कहाँसम्म, यस्तो चाहिँ छ। यहाँ सबै थोपा सिँचाइको व्यवस्था गरेको छ, टोटल थोपा सिँचाइको व्यवस्था। ओहो, खेती त बाफरे बाफरे बाफरे, कस्तो कस्तो बिचबिचमा फुल पनि लगाएर छ पछिलाई। ए तरकारी खेतीभित्र फुल हुने रहेछ, के राम्रो छैन बुट्टा भरे जस्तो। हेर्नुहोस् न, यस्तोहरू पनि छ, के जाति के जाति। ए यस्तोहरू, यस्तो नम्बर सम्बर हानेको रहेछ। यहाँ चाहिँ नि कति नम्बरको प्लट हो यो। टमाटरहरू कहाँ दामी दामी फलिरहेछ, राम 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 राम। यहाँ चाहिँ नि अलिकति म टमाटर खेतीबाट चाहिँ यता बाहिरपट्टि निक्लेको छु हजुर। यस्तो बारसार लाएर चाहिँ माथिको घरहरू रहेछ। यो त पुरानो बसोबास, तर यहाँको परिष्कृत खेती प्रणालीमा प्रवेश गरेको दाजुभाइहरू हुनुहुँदो रहेछ। अन्त मजा लागेको त के छ भने यहाँ चाहिँ नि टक्क सबैको फेद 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 खुल्ला छ। अनि फेरि take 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 थोपा सिँचाइको व्यवस्था छ। बाक्लो खेती, टमाटर खेती हेर्नुहोस् त हजुर कति धेरै छ। यो खाँदबारी नगरपालिका वार्ड नम्बर 3 चिसापानी भन्ने ठाउँमा हो। यो गुम्बा मुनि, ठ्याक्कै गुम्बा मुनि, अलिकति त्यो ठुल्डुङ्गा मुनि हजुर,